भर्खर बसेको
ए, खाना खाने टाइम पनि भयो होला होइन?
भइसक्यो, यो मकैलाई सकेर खाने हो।
भनेपछि यो माथि नै सामान काटेछ है नाली?
माथिसम्म भन्दा नि माथि सबै काटेको छैन।
अँ अँ
अब माथिसम्म काटेको छैन, माथि डाँडासम्म
जस्तै नि यो जुन नाली बनाएको छ नि, यो नाली बनाएको ठाउँमा चाहिँ के अरे ढुङ्गा नै हाल्नु भनेको छ कि हिजो त्यो यहाँको मान्छेहरूले के भन्दै थियो भने यो नालीमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लगाएर चाहिँ प्लास्टर गरेको छ भन्ने खालको कुरा गर्दै थियो।
हजुर,
के हो त त्यो?
ठुल्ठुलो ढुङ्गा त लागेको छैन, भर्खर त हामी सकेसम्म फुटाएर
भनेको इस्टिमेटमा भएअनुसारकै काम भएको छ?
भइरहेको छ। मान्छेले अब त्यो देखेको त्यो ठुलो होला नि, ठुलो हेर्दा अब त्यो थुपार्दा त फुटाउनु उसलाई थुपार्नुपर्छ, ठुलो देख्छ नि।
अँ
अब त्यहाँ लगाएर फुटाएर अनि सानो सानो हालिन्छ, फुटाएर मसिनो बनायो भने चाहिँ सोलिङ जस्तो गरेको छ, सोलिङमा जत्रो लाग्छ त्यो त्योभन्दा अलिक सानो सानो हाल्छ।
ए ए, त्योभन्दा सानो छ।
सोलिङमा लागेको जतिको भन्न जति पर्यो।
यो नाली चाहिँ माथि सौरेनीसम्म नै कटिङ गरेको छ भन्ने कुरा यहाँ जानकारी भयो है। यो नालीमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लगाएको छ भनेर हिजो जानकारी आएको थियो। अनि के रहेछ त भनेर म चाहिँ यहाँनिर नालीमा कस्तो किसिमको ढुङ्गाहरू लागिरहेछ भनेर हेर्न आइपुगेछु स्पोटमा। के गर्दै हुनुहुन्छ?
घाँस रोप्दै हौ।
ए, घाँस रोप्दै हुनुहुन्छ। यहाँको जुन काम भइरहेछ नि, चित्त बुझ्दो खालकै भइरहेछ कि तपाईँहरूलाई यहाँ कमसल काम भयो जस्तो लाग्छ?
यो अब इस्टिमेट अनुसारकै काम होस् भन्ने धारणा हो होइन।
अँ
इस्टिमेट यस्तै छ भन्दैछ होइन।
अँ
प्राविधिक कुरा हामी के जान्नु र,
अँ
प्राविधिकले हेर्दाखेरि के भन्ने हो, जे होस् देख्ने जे होस् एस्टिमेटभन्दा तलमाथि नहोस् भन्ने हो।
ए होइन, कुरा त्यही हो। हिजो मैले एकजनाले यहाँबाट कम्प्लेन गर्नुभएको थियो, यो नालीमा चाहिँ ढुङ्गा चाहिँ ठुल्ठुलो किसिमको लगाएर चाहिँ प्लास्टर हुँदैछ, त्यो अलिक कमसल भयो जस्तो देखियो भन्ने खालको कुरा भयो कि।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले भर्खर सोद्धाखेरि चाहिँ यहाँ कामदारहरूलाई होइन इस्टिमेट अनुसारकै काम भएको छ, ढुङ्गा नै हाल्ने हो, तर सानो हाल्ने ठाउँमा चाहिँ अलिकति ठुलो परेछ, त्यसमा चाहिँ हामी फेरि त्यसलाई सुधार्छौँ भन्ने खालको कुरा पनि आएको रहेछ होइन?
त्यो ठिकै हो, अलिकति मात्रै प्लास्टर हुँदैछ होइन, सानो मात्रै हिजो त्यहाँ कस्तो ढुङ्गा हाल्यो, ठुलै हाल्यो कुन, त्यसलाई इस्टिमेट सबैजनाले इस्टिमेटभन्दा कमसल बनाउनु दिनु हुँदैन।
अँ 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 होइन, इस्टिमेट अनुसारको काम हुनु पऱ्यो नि त। इस्टिमेट एकातिर अनि काम अर्कातिर त गरेर त त्यो त हुँदैन। ल, यहाँ चाहिँ यसरी नालीहरू कटिङ हुँदै रहेछ। यो म तपाईँहरूलाई अलिक परसम्म देखाउँछु। यो चाहिँ सौरेनीसम्म जानका लागि भनेर बनाउँदै गरेको सडक रहेछ। यस्तो छ है। यो कहिले प्लास्टर भयो हो, अब ठिक छ, बनाउँदै गरेको यस्तो अवस्था यहाँको छ। यहाँ गिटीहरू थुपारिएको रहेछ। यहाँ चाहिँ अघि त्यो टिफरहरूले ल्याएर चाहिँ माटो प्लस ढुङ्गा यहाँ थुपारेको छ भने यहाँ चाहिँ यसरी सोलिङ गरिएको छ। सोलिङ गरिएको छ भने यसको थिकनेस यहाँ देखिन्छ, यतिको थिकनेस चाहिँ हालेको रहेछ। पक्कै पनि यो अहिलेसम्म चाहिँ इस्टिमेट अनुसार नै काम भइरहेको भन्ने कुरा यहाँ जानकारी प्राप्त भएको छ। यो चाहिँ शुक्रबारेको यो सौरेनी जाने सडक चाहिँ नाली बन्दै गरेको र सडक बन्दै गरेको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यसरी यो भौतिक निर्माणको सामग्री गिट्टीहरू यहाँ राखिएको छ।
भनेपछि यो शौरेनीसम्म नै बनाउने योजना रहेछ होइन?
यो पर सौरेनी परी कुलकुलेसम्म भन्ने कुरा।
1700 मिटर भन्ने कुरा छ। यो चाहिँ पानीको ट्याङ्की यहाँनिर राखिएको रहेछ र पानी ल्याएर यहाँ काम भइरहेको छ। पानी कहाँबाट ल्याउँदै हुन्छ तपाईँहरूले?
पानी खोलाबाट।
पानी खोलाबाट ल्याउँदै हुन्छ?
खोला, तर कुन खोला थाहै छैन, कहाँबाट ल्याउनु
ए, यहाँ चाहिँ नाली बन्दैछ, नाली यस्तो बन्दैछ। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुहोला, छतरवासी आमा बुवाहरूले यहाँ हेर्नुहोला, यो तरिकाले चाहिँ नाली बन्दैछ। यत्रो यो जुन संरचना यसरी बनिरहेको अवस्था छ। तपाईँहरूले पनि चित्त नबुझेको अवस्थामा आएर हेर्न सक्नुहुन्छ। लाग्छ है। यो कहाँबाट ल्याउनु भएको यो मिक्स गिटीहरू? यो तल ओख्रेबाट?
यो सबै छोड्नु हो तल ओख्रेबाट।
हजुर, ए ओख्रेबाट ल्याउनु भएको। यो कति लम्बाइको हो यो काम?
यो 1700 मिटर।
1700 मिटर।
हजुर,
यो बजेट कहाँको, प्रदेशको कि पालिकाको कि दुइटै समन्वय हो?
समन्वय नै होला सायद, मलाई पनि थाहा भएन हो।
ए ए हजुर हजुर चाहिँ
म यहाँको चाहिँ भर्खर आएको, साइड इन्चार्ज आजै आएको मैले।
ए Side in charge. ए कति दिनमा काम सक्ने भन्ने अवधि केही छ?
अब यही असार मसान्त फाइनल।
असार मसान्तभित्रमा फाइनल सकिसक्नु पर्ने होइन? ए बजेट चाहिँ कतिको रहेछ?
त्यो 200 हो कि 149को होला, अब त्यसमा मिलाइसिलो केही होला।
ए भनेपछि 2 करोड। यहाँ चाहिँ यसरी काम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा सिमेन्टीको मात्रा कति छ? कति बाई कति प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरूले?
1 2 4
2-4 भनेपछि 2 बोरा सिमेन्टी,
एक बोरा सिमेन्ट, 2 बोरा बालुवा, 4 बोरा गिटी,
ए 1 बोरा सिमेन्टी अनि 2 बोरा बालुवा, 4 बोरा गिट्टी।
4 बोरा गिटी।
ए त्यही छ मापदण्डमा, त्यही अनुसारको छ। ए यहाँबाट चाहिँ काम स्टार्टिङ भइरहेछ है, यहाँबाट काम स्टार्टिङ भइरहेछ। यो बाटो चाहिँ यो जुन टिफर राखेको ठाउँ छ, यो टिफर राखेको ठाउँबाट चाहिँ स्टार्टिङ हुनुपर्ने हो मेरो विचारमा, किनभने त्यहाँबाट बाटो छुटिएको छ। एउटा बाटो चाहिँ यो शौरेनी जाने उकालोतर्फ आइरहेको बाटो छ भने एउटा चाहिँ यो तल को बाटो छ होइन। यहाँ पनि तल गिटी थुपारिएको छ। यो बाटो चाहिँ अहिले यहाँनिर यो जुन ओख्रे भन्ने ठाउँबाट यस्तो किसिमको बालुवा र गिटी ल्याएर यहाँनिर बिछ्याइरहेको अवस्था र यहाँबाट चाहिँ यसरी नाली बनाउँदै गरेको अवस्था तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु। र यहाँ काम कस्तो भइरहेको छ भन्ने हिसाबले तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु। तपाईँहरूले देखि पनि सक्नुभयो होला काम कस्तो भयो, यो नालीको काम कस्तो भइरहेको छ र यहाँ कामदारहरूले कसरी काम गरिराख्नु भएको छ र यहाँ पानी कहाँबाट ल्याइएको छ भन्ने कुरा र यो गिटी बालुवाहरू चाहिँ कसरी प्रयोग भइरहेको छ भन्ने कुरा स्थलगत तपाईँहरूलाई मैले यहाँबाट जानकारी गराइरहेको छु। दर्शक महानुभावहरूले प्रष्ट खास कुरा के हो त्यो तपाईँले हेर्नुभयो होला।